हेलो एभ्रिवान, नमस्ते।
हेलो एभ्रिवान, नमस्ते। हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि हामी बुढाबुढी हजुरहरू सामु नयाँ मुकबाङ भिडियो लिएर उपस्थित भइसकेका छौँ। आज चाहिँ हाम्रो साथमा रहेको छ स्पेसल्ली यो चाहिँ घरमै पालेको लोकल कुखुराको मासु सुप खाने भनेर झोल बनाएको छु।
लोकल कुखुराको मासु झोल।
झोल हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ खाना भयो, हामीले यति धेरै
मासुसँग मासु भात खाने साथीहरू, सलाद त अब भइहाल्यो है।
सलाद चाहिँ मै ल यहाँबाट अब चाहिँ हामी ढिलो नगरिकन सुरु गर्छौँ।
हाम्रो मोही है साथीहरू। ल ल सुरु, चियर्स।
चाहिँ मैबाट सुरु गर्नु पऱ्यो नि त।
ल अब चाहिँ स्टार्ट गर्न पर्यो है साथीहरू।
आज चाहिँ मजाले खानुपर्छ है लोकल कुखुराको मासुसँग भात चाहिँ गुवाम गुवाम खानुपर्छ। हामीले बिहानदेखि के खाएको छैन, त्यही भएर खाना यति धेरै छ।
ल हालिदिउँ।
म आफै हाल्छु,
ल
खाँदै गर्नु।
एकदम भोक पनि लागेको छ है, मजासँग खानुपर्छ। त्यही भएर भात पनि कति धेरै हालेछ कि आम्मामा। खाने तिमी
मलाई नि एउटा
खुर्सानी हातमा दिउँ, लडाइँ हुन्छ अरे।
यहाँ राख्नु थमेलको लागि एकचोटि यस्तो।
निम्बु सर झ्याइ। ल अब चाहिँ सुरु गरौँ है त,
साथीहरू अब चाहिँ सुरु गर्छु। सुरु गर्नु पर्यो तातो तातो।
सुरु गरिदिउँ है। ल बुढी चियर्स, यो पनि भात पनि चियर्स गरौँ न त।
मजाले गुवाम गुवाम खानुपर्छ।
दामी टेस्ट भयो चाहिँ।
सुप हालेर खानु। खुर्सानी त एकदम पिरो छ कि फेरि
पिरो
पिरो छ। म त यसरी खुर्सानी यसरी छोपेर उसरी खान्छु, टोक्न त सक्दैन।
टोक्नुपर्छ है खुर्सानी त।
मिठो है। घरमै पालेको कुखुरा भएर एकदमै टेस्टी भएको छ साथीहरू, मिठो भएको छ। खुर्सानी पनि एकदम पिरो छ।
पिरो एकदम। म त पिरो खायो भने रातो भइहाल्छु नि है पिरोले क्या। मासु त कति खाने त नि।
मिठो।
निम्बु खाने हो।
सुपसँग हालेर खानु पर्यो।
कस्तो छ त फेरि खाना?
मिठो हो, एकदम मिठो छ।
मिठो लाग्यो?
मिठो छ नि। ल मैले बनाएको कस्तो लाग्यो त।
सोधेन कि त मैले सोध्नु पऱ्यो नि त।
खुर्सानी चाहिँ टोक्न सकेन, भात मुसेर
तिमीले टोक्न सक्दैन है खुर्सानी। त्यो खुर्सानीहरू त यस्तो टोकेको र मुसेर खानुमा धेरै अन्तर हुन्छ नि फेरि।
टोक्न सक्दैन।
कराममा टोक्दाखेरि अलगै त्यसको स्वाद अलगै आउँछ कि, हो कि होइन भन्नुहोस् त साथीहरू।
मासु पनि हालेर खाऊ न।
सलाद खानुपर्छ।
यत्रो मासु झोल भ्याउनु लाग्यो है, खानुपर्छ है। बेला बेलामा चाहिँ यस्तो लोकलको झोलहरू खाँदै गर्नुपर्छ कि होइन।
एकदम मिठो छ है। बोल्ने फुर्सदै छैन साथीहरू, भोक लागिरहेको थियो।
एकदम
आज फेरि मौसम पनि अलि घाम लागेन, चिसो चिसो भयो कि है।
सुप खाने दिन परेछ हौ,
सुप खाने दिन पऱ्यो कि।
बोल्ने फुर्सदै भएन है। मिठो भएर के गम गम भोक पनि लागेको, मुखलाई खाली राख्न मन लागेन कि।
हो मिठो भयो नि त। खुर्सानी त पिरो।
मासु खाऊ है बुढी, धेरै छ मासु अझै। झोल चाहिँ खाना चाहिँ मलाई पुग्छ अब यति भएपछि इनफ।
खाना त खाना खाना चाहिँ अब
मिठो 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 है।
एकदम टेस्टी भयो। यति मिठो भएर बोल्ने फुर्सद पनि पाएन है।
खुर्सानी पनि टोक्दै पिरो मजा आएको।
पिरो
खानु पनि पर्छ, एक्सर्साइजहरू पनि गर्दै गर्नुपर्छ।
हो।
खाएर मात्रै एकदम धेरै खाने अनि भैँसी जस्तो पल्टेर बसेर पनि काम छैन कि फेरि।
एक्सर्साइज पनि गर्ने, खाना पनि खाने, बल्ल हेल्दी हुन्छ। मिठो है, एकदम मिठो भयो, एकदम टेस्ट छुट्टै क्या,
एकदम लोकलको त एकदम मिठो टेस्ट आउँछ क्या, जेसुकै भने पनि।
एकदम मिठो भयो, मिठो भयो। साथीहरू आज त हामी त यति भोक लाग्थ्यो, यति मिठो भएको थियो, त्यही भएर बोल्न पनि खासै बोलेन है,
त्यति गफ गरेर खाना पनि खाने टाइमै भएन कि, भातै खाइराखौँ जस्तो भइरहेको कि भोकले।
पनि भएन कि। एकदम मिठो भयो थियो, मजाले चाहिँ खायो, धेरै खायो, आगायो, मिठो भयो।
धेरै खाइयो खाना पनि।
आजको हाम्रो यो लोकल कुखुरा घरमै पालेको हो हाम्रो। Specially thank you so much यहीँ भिडियो मार्फत भाउजू र आमालाई यति मिठो कुखुरा पठाइदिनु भएकोमा। एकदम मिठो भयो, मजाले खायो है बुढाबुढीले, टन्नै भयो। भात पनि यति धेरै राखेको थियो बिहानैबाट। आज मुकबाङ गर्ने भनेर के पनि खाएको थिएन हामीले।
म हेर न कस्तो त्यो खुर्सानी धेरै खाएर पिरोले रातो भएको।
रातो रातो भयो। अब ल त साथीहरू, हामीले चाहिँ खाना खाएर पनि भ्याइसक्यो। खाना चाहिँ एकदमै मिठो भयो, हजुरहरू देख्न सक्नुहुन्छ। हाम्रो थाल चाहिँ रित्तिएको छ।
थाल चाहिँ बिल्कुल निट एन्ड क्लिन भइसक्यो।
अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला
लाइक कमेन्ट पनि गरिदिनु होला साथीहरू।
भन्दै आजको मुकबाङबाट हामी चाहिँ बिदा लिन चाहन्छौँ। Bye bye.
Bye bye.